हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई डिस होममा कसरी तपाईहरुले आफूलाई मन परेको भिडियोहरू वा फिल्महरूलाई आफूलाई मन परेको जुन सोहरू हुन्छ त्यो तपाईहरुले हेर्न नभ्याउँदाखेरि कसरी तिनीहरूलाई रेकर्ड गरेर वा सेभ गरेर राखेर तपाईहरुले आफूलाई फुर्सद भएको समयमा हेर्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुराहरू सरल भाषामा देखाउने कोसिस गर्नेछु। त्यसै कारणले गर्दाखेरि भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यसपछि मात्र तपाईहरुले सम्पूर्ण प्रोसेसहरू बुझ्नुहुनेछ। र यो भिडियो बनाउन मलाई एकदमै धेरै मेहनत लागेको छ साथीहरू, त्यसैले भिडियो मन पर्यो र भिडियोबाट तपाईहरुलाई केही सहयोग भयो भनेदेखि यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, डिस होममा भिडियो रेकर्ड गरेर राख्नको लागि चाहिँ तपाईहरुलाई एउटा पेन ड्राइभ आवश्यकता पर्दछ। यो पेन ड्राइभ भएपछि मात्र तपाईहरुले रेकर्ड गरेको भिडियोहरू यो पेन ड्राइभमा सेभ हुन्छ र तपाईहरुले फेरि पनि त्यसलाई हेर्न सक्नुहुन्छ। र यो पेन ड्राइभ चाहिँ तपाईहरुले 300-400 देखि बजारमा खरिद गर्न सक्नुहुन्छ। र यो पेन ड्राइभको जुन यो मुख छ तपाईहरुले देख्नुभएको, यसलाई चाहिँ तपाईहरुले यो डिस होमको जुन यो स्मार्ट बक्स छ यसको यहाँनिर यो प्योर एचडी लेखेको भन्दा मुनतिरपट्टि जुन एउटा यो हाल्ने ठाउँ देख्नुहुन्छ, यसैमा तपाईहरुले कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ कनेक्ट गरिसकेपछि तपाईहरुलाई यो पेन ड्राइभ यहाँनिर भएको यो कनेक्सन भएको यहाँ देखाउनेछ र त्यसको लागि चाहिँ तपाईहरुले यसलाई मिलाएर यहाँ हाल्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई सुरुमा यो पेन ड्राइभ म यसमा यहाँ कनेक्ट गरेर देखाउँछु, त्यसपछि अगाडिको प्रोसेसहरू गर्दै जानेछौँ। साथीहरू, मैले यहाँनिर यो पेन ड्राइभलाई यसमा कनेक्ट गरिसकेँ। यो कनेक्ट गरिसकेपछि चाहिँ यहाँनिर तपाईहरुलाई युएसबी कनेक्टेड भनेर तपाईहरुलाई यो टिभीमा एउटा म्यासेज आउँछ। त्यसपछि अब हामी रेकर्ड गर्नको लागि अन्य प्रोसेसहरू तपाईहरुलाई म अगाडिबाट देखाउँदैछु। यसपछि अब तपाईहरुले डिस होममा यो भिडियो रेकर्ड गर्नको लागि यहाँनिर रिमोटमा जुन यो रेकर्ड भनेर जुन लेखिएको अप्सन छ यहाँनिर चाहिँ तपाईहरुले थिच्नुपर्ने हुन्छ। र यो थिचिसकेपछि तपाईहरुलाई एउटा रेकर्ड ड्युरेसन सेट गर्नको लागि एउटा म्यासेज आउँछ र त्यसमा तपाईहरुले फेरि टाइम सेट गर्नुपर्ने हुन्छ। यो प्रोसेसलाई म तपाईहरुलाई यहाँ अगाडि देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिले यो रेकर्ड लेखेको थिच्नुपर्ने हुन्छ। यसरी रेकर्ड बटन थिचिसकेपछि तपाईहरुलाई यहाँ टाइम सेट गर्नको लागि आउँछ। माथि 2 घन्टाको टाइम दिइरहेको हुन्छ। तपाईहरुले चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ रिमोटको यो यताउता लाने अप्सन थिचेर। जस्तै यसलाई मैले घटाएर यो 2 घन्टालाई 0मा पुर्याइदिएँ र यतापट्टि 1 मिनटमा सेट गरेँ। अब यहाँनिर रेकर्ड गर्नको लागि कन्फर्म थिच्नुहोस् र त्यसै गरी क्यान्सल गर्नको लागि स्टप थिच्नु भयो भनेको छ। अब यहाँनिर हामी रेकर्ड गर्न चाहन्छौँ, त्यसैले हामीले यहाँ रेकर्डमा थिच्यौँ र रेकर्डमा थिचिसकेपछि फेरि अब यहाँ हाम्रो स्टार्ट भइसक्यो। अब यहाँ तल चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ रेकर्डिङको सम्पूर्ण अप्सनहरू तपाईहरुलाई के के भइरहेको छ भनेर देखाइरहेको छ। अब यहाँनिर चाहिँ तपाईहरुले हेरेर अब रेकर्डिङको टाइम घटाउने बढाउने के गर्ने कति बजे सकिन्छ भनेर देख्न सक्नुहुन्छ। अब यस फेरि हेर्नको लागि तपाईहरुले रेकर्ड भन्ने अप्सनमा थिच्नु भने पनि फेरि पनि देखाउनेछ। र यसरी हेरिसकेपछि यो तपाईहरुलाई जम्मा दिने चाहिँ 2 घन्टाको टाइमसम्म चाहिँ तपाईहरुले रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्डिङ हुँदा चाहिँ यहाँनिर तपाईहरुले कुनामा देख्न सक्नुहुन्छ, यहाँनिर रातो एउटा टिका आइरहेको छ। र यसरी चाहिँ तपाईहरुले जुन च्यानलमा रेकर्ड गर्नुभयो त्यही च्यानल हेर्दाखेरि चाहिँ यो रातो देखाउँछ। त्यसै गरी तपाईहरुले अरू अरू च्यानल चेन्ज गरेर हेर्नुभयो भने चाहिँ यहाँनिर यसको कलर हरियो भएर आउँछ र हरियोमा तपाईहरुले देख्न सक्नुहुन्छ। र यति हुँदाखेरि पनि ब्याकग्राउन्डमा चाहिँ त्यो तपाईहरुले जे रेकर्ड गर्नुभएको त्यो रेकर्ड भइरहेको छ। अब तपाईहरुलाई यो रेकर्डिङको टाइमभन्दा अगाडि नै स्टप गर्नु छ भने चाहिँ तपाईहरुले यो रिमोटमा स्टप लेखेको हुन्छ। यो स्टप लेखेको जुन रिमोटमा बटन हुन्छ यसमा क्लिक गरेर तपाईहरुले टाइमभन्दा अगाडि नै पनि यसलाई स्टप गर्न सक्नुहुन्छ। यो त पनि तपाईहरुलाई म देखाउँछु। यसरी गर्दाखेरि तपाईहरुलाई चाहिँ यहाँ स्टप रेकर्डिङको अप्सन आउँछ र यहाँनिर तपाईहरुले यो रिमोटको यो लेफ्ट राइट लाने बटनमा थिचेर यसलाई यस र नो गर्न सक्नुहुन्छ। अब हामी यसलाई यस गर्न गइरहेछौँ, त्यसैले रिमोटको यो साइड यतापट्टि लाने अप्सनमा क्लिक गरेर अब यसलाई हामी यसमा ओके गरिदिन्छौँ। यति गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो यहाँ रेकर्डिङको जुन साइन देखाइरहेको थियो हरियो टिक, अब त्यो हटिसकेको छ र हाम्रो भिडियो सेभ भइसकेको छ। अब यो भिडियो हामीले कसरी हेर्न सक्छौँ भनेर म तपाईँहरूलाई देखाइरहेको छु। अब चाहिँ तपाईँहरूले यो रिमोटमा मेनु भन्ने बटन हुन्छ जुन, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ डिस होमको यो मेनुमा लिएर जान्छ। यहाँ म तपाईँहरूलाई क्लिक गरेर देखाउँछु। मेनुमा क्लिक गरिसकेपछि हामीलाई यस्तो किसिमको अप्सन खुल्छ। अब यहाँबाट हामीले यसलाई सार्दै सार्दै तल एप्लिकेसन भनेर लेखेको जुन अप्सन छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनमा लगेर हामीले क्लिक गर्नु, ओके क्लिक गर्नुपर्छ। र यहाँनिर गइसकेपछि चाहिँ फेरि यहाँ अरू अप्सनहरू खुल्छ। यहाँ चाहिँ तपाईँहरूले रेकर्ड म्यानेजर भनेर जुन यो माथि नै देख्न सक्नुहुन्छ तपाईँहरूले, यो माथि यसमा लेखेकोमा फेरि यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि यतापट्टि साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले रेकर्ड गरेको भिडियोहरूको देखाइरहेको छ। यहाँनिर मैले योभन्दा अगाडि पनि अरू अरू रेकर्ड गरेको थिएँ, त्यही भएर यो देखाइरहेको छ। यसलाई चाहिँ हामीले तलमाथि यसरी सारेर हेर्न सक्छौँ। र यहाँनिर रेकर्ड गर्दाखेरि कति कति एमबीको रेकर्ड भएको छ र कति मिनटको सेकेन्डको रेकर्ड भएको छ भनेर तपाईँहरूले त्योभन्दा पनि यतापट्टि कुनाको साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर जुन यो मेरो माथिको भिडियो थियो यो 57 एमबीको छ, 2 मिनट 1 सेकेन्डको रहेको छ। त्यसै गरी योभन्दा तलको 24 एमबीको 5 सेकेन्डको मात्रै यसै यसै गरी देखाइरहेको छ। अब यो माथिको भिडियो हेर्नको लागि चाहिँ यो हामीले ओके थिचिदिएपछि रिमोटमा ओके बटन थिचेपछि चाहिँ यो भिडियो चल्न सुरु हुन्छ। देख्न सक्नुहुन्छ योभन्दा तलतिरपट्टि यो भिडियोको इन्फर्मेसनहरू पनि तपाईँहरूलाई देखाइरहेको छ। यहाँ कति मिनटको भिडियो छ, कतिमा चलिरहेको छ अहिले भनेर र कति जिबीको छ भनेर सम्पूर्ण कुराहरू तपाईँहरूलाई तल देखाइरहेको हुन्छ। तपाईँहरूले इन्फर्मेसनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ कुन च्यानलको भिडियो भनेर। अब तपाईँहरूले यो भिडियो हेर्नलाई क्यान्सल गर्नको लागि चाहिँ फेरि यो रिमोटमा स्टप लेखेको यो बटन छ हुन्छ, यो स्टपमा क्लिक गर्नुपर्ने हुन्छ। यो स्टप बटनमा यहाँ तपाईँहरूले थिच्नु भएपछि चाहिँ तपाईँहरूलाई फेरि यसरी मेनुमा लिएर जान्छ र यहाँ फेरि तपाईँहरूले यो भिडियोहरू देख्न सक्नुहुन्छ। यो भिडियोहरूलाई फेरि तपाईँहरू तलमाथि सारेर यसरी हेर्न सक्नुहुन्छ। र अब योबाट ब्याक जानलाई चाहिँ फेरि तपाईँहरूले एक्जिस्ट रिमोटमा एक्जिस्ट लेखेको बटनमा यसरी क्लिक गर्नुभयो भने ब्याक तपाईँले लिएर आउँछ र तपाईँहरूले के हेर्दै हुनुहुन्छ भनेर सुरुको च्यानलमा ल्याउँछ। आशा छ आज मैले तपाईँहरूलाई देखाएको भिडियोमा सिकाएको कुराहरू राम्रोसँग बुझ्नुभयो होला। भिडियोमा बुझ्नुभएको छैन भने भिडियो दोहोऱ्याएर हेर्नुहोला र केही सल्लाह सुझाव भए कमेन्ट अवश्य गर्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।